नमस्कार, आज म बाल अधिकार महासन्धि 1989 र बाल अधिकार संरक्षणको लागि गरिएका राष्ट्रिय प्रयासहरू सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु।
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। अब भिडियो सुरु गरौँ।
सबभन्दा पहिला बाल अधिकार केलाई भन्ने? गर्भ अवस्थादेखि 18 वर्षसम्मको अवधिमा आधारभूत सुविधाहरू प्राप्त गर्नु नै बाल अधिकार हो। बिना भेदभाव सबै बालबालिकाले जन्मने बित्तिकै स्तनपान गर्ने, आमा बुवासँग सुरक्षित बसोबास गर्ने, स्वास्थ्य उपचार गर्ने, पालन पोषण र उचित किसिमको शिक्षा पाउनुपर्छ। बाल अधिकार महासन्धि 1989 भनेको बालबालिकाको मानव अधिकारको रक्षा र प्रवर्धनका लागि विश्वव्यापी स्तरमा विकसित गरिएको एक अन्तर्राष्ट्रिय कानुनी दस्तावेज हो। भन्नाले 1989मा एउटा कानुनी दस्तावेज बनायो जुन चाहिँ अन्तर्राष्ट्रिय लेभलको थियो। यसमा धेरै देशहरूले चाहिँ सहभागी भएका थिए र आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गरेका थिए। यो संयुक्त राष्ट्र सङ्घद्वारा 20 नोभेम्बर 1989मा पारित भएको थियो। नेपालले 1990 सेप्टेम्बर 14 भन्नाले भाद्र 29 2047 सालमा यो महासन्धिलाई अनुमोदन गरेको थियो। 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्र सङ्घद्वारा पारित भयो। त्यसपछि केही दिनपछि 1990 सेप्टेम्बर 14मा चाहिँ नेपालले त्यो महासन्धिलाई अनुमोदन गरेर नेपालले पनि त्यसलाई चाहिँ सहभागी जनायो, त्यसमा चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गरियो। यो महासन्धि संसारभरिका सबै बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय सन्धि हो। सन् 2000 सम्ममा विश्वका सबै राष्ट्रबाट बाल अधिकार महासन्धिलाई अनुमोदन गराई विश्वव्यापी दस्तावेज बनाउने प्रयास भएको थियो। 1990 को सेप्टेम्बर 2मा लागू भएको यस सन्धिमा हालसम्म 196 देशहरूले हस्ताक्षर गरेका छन्। भन्नाले अहिलेसम्म 196 देशहरूले हस्ताक्षर गरिसकेका छन्, यसलाई स्वीकारिसकेका छन्। यो बाल अधिकार महासन्धिका प्रमुख उद्देश्य के थियो, के छन् यसका प्रमुख उद्देश्यहरू? बालबालिकाको जीवन सुरक्षा र विकासको अधिकार सुरक्षित गर्ने, सुनिश्चित गर्ने भन्नाले बालबालिकाको जीवनको रक्षा गर्ने, उनीहरूलाई सुरक्षा गर्ने, उनीहरूलाई विकासको अधिकार चाहिँ सुनिश्चित गर्नु यसको प्रमुख उद्देश्य हो। त्यसै गरी बालबालिकाको स्वास्थ्य, शिक्षा र संरक्षणमा पहुँच प्रदान गर्नु यसको उद्देश्य हो। बाल श्रम, दुर्व्यवहार, अन्य प्रकारका हिंसाबाट बालबालिकाको संरक्षण गर्नु। बाल श्रम हुने गर्छन्, प्रायः जसो होटलमा चाहिँ बाल श्रम हुन्छन्। 14 वर्ष मुनिका बालबालिका नै होटलमा प्रायः जसो चाहिँ थाल माझ्ने गरेको पाइन्छ। त्यस्ता बाल श्रमबाट रोक्नु, दुर्व्यवहार हुन्छ त्यस्ता दुर्व्यवहारबाट रोक्नु, छोराछोरीमा भेदभाव गरिन्छ त्यस्ता भेदभावबाट रोक्नु, अन्य प्रकारका हिंसा हुन्छन् इँटा भट्टामा अन्य ठाउँमा घरेलु हिंसाहरू हुन्छन्, त्यस्ता हिंसाहरूबाट संरक्षण गर्नु यसको उद्देश्य हो। बालबालिकालाई परिवारमा बाँच्न र समाजमा योगदान पुर्याउन सक्षम बनाउनु यसको उद्देश्य हो। उनीहरूको शैक्षिक, सामाजिक र सांस्कृतिक अधिकारको सुरक्षित गर्नु। बालबालिकालाई शिक्षा दिनुपर्छ, उनीहरू छोरा होस् या छोरी होस् सबै बालबालिकाले शिक्षा पाउनुपर्छ। उनीहरू समाजमा चाहिँ आफ्नो योगदान चाहिँ दिन पाउनुपर्छ, आफ्नो भनाइ राख्न पाउनुपर्छ। स्वतन्त्रता भागको अधिकार उनीहरूमा हुन्छ, सांस्कृतिक अधिकार हुन्छ, विभिन्न किसिमका सांस्कृतिक क्रियाकलापहरू उनीहरूले भाग लिनु पाउनुपर्छ। त्यस्ता अधिकारहरूको सुनिश्चित गर्नु पनि बाल अधिकार महासन्धिको उद्देश्य रहेका छन्। बालबालिकाले आफ्नो विचार प्रकट गर्ने अधिकार प्रदान गर्नु। बाल अधिकारका पक्षहरू, यो महासन्धि अनुसार बाल अधिकारका पक्षलाई चार भागमा वर्गीकरण गरेका छन्। धेरै धारा छन्, धेरै धारामध्ये चार भागमा यसलाई वर्गीकरण गरेका छन्। पहिलो बाल बचाउ, यो भनेको बाँच्न पाउने अधिकार। यो चारवटामा चाहिँ ब, बी, सन, स त्यसरी पनि गर्न सकिन्छ। ब भनेको बचाउ, बाल बचाउ, बी भनेको विकास, बाल विकास, सन भनेको संरक्षण, बाल संरक्षण, अनि फेरि स भनेको सहभागिता, बाल सहभागिता। भन्नाले ब, बी, सन्स। ब भनेको बचाउ, बी भनेको विकास, सन भनेको संरक्षण, स भनेको सहभागिता। यसरी सर्ट फर्ममा यसलाई याद राख्न सकिन्छ। पहिलो ब भनेको बचाउ, बाल बचाउ, बाँच्न पाउने अधिकार। यस अन्तर्गत मूलत बालबालिकाको स्वास्थ्य उपचारसँगको पहुँच र व्यवस्था, कुपोषणको न्यूनीकरण, सफा पिउने पानीको व्यवस्था, मातृ शिशु स्वास्थ्य सम्बन्धी व्यवस्था, आदि पर्दछन् बाल बचाउ अन्तर्गत। स्वास्थ्य सेवाको पहुँच, बाँच्ने र विकास हुने अधिकार, अभिभावकको जिम्मेवारी, शरणार्थी तथा अपाङ्गता बालबालिका, सामाजिक सुरक्षा र आदिवासी बालबालिकासँग सम्बन्धित व्यवस्था सबै बाँच्न पाउने अधिकार अन्तर्गत पर्दछन्। दोस्रो बी भनेको बाल विकास, विकास सम्बन्धी अधिकार। यो अधिकार समूह अन्तर्गत बालबालिकाको शारीरिक, बौद्धिक तथा मानसिक, नैतिक, आध्यात्मिक र सामाजिक विकाससँग सम्बन्धित अधिकारहरू पर्दछन्। शिक्षा सम्बन्धी व्यवस्था, सूचना सम्बन्धी पहुँच, खेल तथा आनन्द, सांस्कृतिक क्रियाकलाप, विचारको स्वतन्त्रता, धर्म र धर्म सम्बन्धी स्वतन्त्रतासँग गाँसिएका अधिकारहरू यस अन्तर्गत पर्दछन्। उहाँले उनीहरूको शारीरिक विकास हुनु पाउनुपर्छ, उनीहरूको पोषण चाहिँ पाउनुपर्छ, बौद्धिक विकास हुनुपर्छ, मानसिक विकास हुनुपर्छ, आध्यात्मिक विकास हुनुपर्छ, समाजका विभिन्न क्रियाकलापहरूमा सहभागी हुनु पाउनुपर्छ। उनीहरूले पनि सूचना सम्बन्धी हक हुन्छ, उनीहरूले सूचना पाउनुपर्छ, विभिन्न खेलहरूमा चाहिँ सहभागी हुन पाउनुपर्छ, आनन्दित हुन पाउनुपर्छ, विभिन्न मनोरञ्जनका क्रियाकलापहरूमा सहभागी हुन पाउनुपर्छ। यो बाल विकास सम्बन्धी हक अन्तर्गत पर्दछन्। बाल संरक्षण, सन् भनेको संरक्षण, बाल संरक्षण, सुरक्षित अथवा संरक्षित हुन पाउने अधिकार। यो अधिकार समूह अन्तर्गत बालबालिकालाई शोषण हुने अवस्थाबाट, अमानवीय व्यवहारबाट सुरक्षित राख्ने अधिकारहरू पर्दछन्। विभिन्न किसिमका शोषण हुने गर्दछन्। बाल शोषण जस्तै होटलमा अघि पनि भनेको थिएँ, घरेलु हिंसा पनि हुने गर्छन्। त्यसै गरी इँटा भट्टाहरूमा काममा लगाइन्छन्, बोर्डर पारी अन्य देशमा पठाइन्छन् घरेलु कामको लागि। त्यसबाट चाहिँ रोक्नको लागि यो बाल संरक्षण चाहिँ भनेको यो त्यसबाट रोक्ने चाहिँ यो अधिकार छन्। बालबालिकाहरूलाई रोक्न पाउनुपर्छ, उनीहरू त्यस्ता क्रियाकलापहरूबाट बच्न पाउनुपर्छ, सुरक्षित हुन पाउनुपर्छ। विभिन्न किसिमका अन्य अमानवीय व्यवहारहरू हुन्छ, यौन हिंसाहरू हुन्छ, त्यस्ता हिंसाहरूबाट सुरक्षित राख्ने अधिकार चाहिँ यस अन्तर्गत पर्दछन्। जोखिमपूर्ण वातावरण जिउनु पर्ने अवस्थाबाट बालबालिकालाई सुरक्षित गर्ने सबै अधिकारहरू यस अन्तर्गत पर्दछन्। चौथो स भनेको सहभागिता, बाल सहभागिता, सहभागिता सम्बन्धी अधिकार। बालबालिकासँग सम्बन्धित विषयमा उनीहरूले आफ्नो विचार तथा भनाइ राख्न पाउने अधिकार यो समूह अन्तर्गत पर्दछन्। उनीहरूले आफ्नो विचार भनाइ स्वतन्त्रतापूर्वक राख्न पाउनुपर्छ, त्यस्ता विचारहरू राख्न पाउनु यो अधिकार अन्तर्गत पर्दछन्। विद्यालय होस् अथवा गाउँ समाज होस्, बाल क्लबको माध्यमबाट अथवा व्यक्तिगत रूपमा पनि आफ्ना विचारहरू, तर्कहरू राख्न पाउनुपर्छ। यो अधिकार समूह अन्तर्गत बालबालिकाले आफ्नो विचार राख्न पाउने स्वतन्त्रता, सामाजिक क्रियाकलापमा, पारिवारिक निर्णय प्रक्रियामा सहभागी हुन पाउने अधिकार पर्दछन्। महासन्धिका आधारभूत चार सिद्धान्तहरू छन्, जसमा भेदभाव रहितता, सबै बालबालिकालाई समान अधिकार प्रदान गरिन्छ। उहाँले जति बालबालिका छन् सबैको अधिकार समान हुन्छन्, सबैलाई समान अधिकार प्रदान गर्नुपर्छ। यो चाहिँ महासन्धिका आधारभूत सिद्धान्त अन्तर्गत पर्दछन्। दोस्रो सिद्धान्तमा बालबालिकाको हितको प्राथमिकता, हरेक निर्णयमा बालबालिकाको हितलाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यो विद्यालयको होस्, गाउँ समाजको होस्, जहाँसुकैको होस्, बालबालिकालाई पनि हरेक क्रियाकलापमा सहभागी गराउनु पर्ने हुन्छ र उनीहरूको हितलाई प्राथमिकता हुने खालका चाहिँ निर्णयहरू गरिनु पर्दछ। जीवन अस्तित्व र विकासको अधिकार, बालबालिकाको शारीरिक र मानसिक विकास सुनिश्चित गर्नु पर्दछ। बालबालिकाको विचार सुन्ने अधिकार, उनीहरूको विचारलाई सम्मानपूर्वक ध्यान दिनुपर्ने हुन्छ। यो बच्चा हो, यो सानो बच्चा हो, के बोल्छन् भनेर हेप्नु हुँदैन। उनीहरूको विचारलाई पनि सम्मान दिनुपर्छ, उनीहरूको विचारलाई पनि कदर गर्नुपर्ने हुन्छ। हरेक क्रियाकलापमा बालबालिकालाई पनि सहभागी गराई उनीहरूको विचार पनि सुन्नुपर्ने हुन्छ। महासन्धिका धारा र अधिकारहरू। महासन्धिमा जम्मा 54वटा धारा छन्, जसमध्ये धारा 6 मा चाहिँ बालबालिकाको जीवनको अधिकारका बारेमा व्याख्या गरिएका छन्, उल्लेख गरिएका छन्। धारा 28 मा बालबालिकाको शिक्षा पाउने अधिकार सम्बन्धी कुरा लेखिएका छन्। धारा 19 मा हिंसा र शोषणबाट संरक्षणको अधिकार चाहिँ उल्लेख गरिएका छन्। धारा 12 मा बालबालिकाले आफ्नो विचार राख्न पाउने अधिकार उल्लेख गरेका छन्। महासन्धिमा समावेश गरिएका विशेष संरक्षणहरू: बाल श्रम विरुद्धको संरक्षण, सशस्त्र द्वन्द्वमा बालबालिकाको प्रयोग विरुद्धको संरक्षण। भन्नाले बाल श्रममा लगाउनु हुँदैन, विभिन्न ठाउँमा चाहिँ श्रम गराउनु हुँदैन बालबालिकालाई। अब सशस्त्र द्वन्द्व होस् माओवादी कालमा अथवा जुनसुकै द्वन्द्वमा होस्, अर्को देशमा पनि विभिन्न गृह युद्धहरू भइरहन्छ, आतङ्कवादीहरूको आक्रमण हुन्छ, त्यस्ता ठाउँहरूमा चाहिँ बालबालिकालाई प्रयोग गरिनु हुँदैन, द्वन्द्वमा बालबालिकालाई प्रयोग गरिनु हुँदैन। यौन शोषण र तस्करी विरुद्धको संरक्षण, विभिन्न ठाउँमा यौन हिंसाबाट पीडित हुन्छन्, तस्करी क्रियाकलापमा लगाइएका हुन्छन्, त्यसबाट चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका बालबालिकाहरूको विशेष हेरचाहको व्यवस्था। जो अपाङ्गता छन्, विभिन्न किसिमका अपाङ्गता हुन्छन् बालबालिकाहरू, शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अब दृष्टि सम्बन्धी अपाङ्गता, श्रवण शक्ति सम्बन्धी अपाङ्गता, त्यस्ता अपाङ्गता बालबालिकाहरूलाई विशेष हेरचाहको व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। महासन्धि अनुसार राज्यले के के गर्नुपर्ने, राज्यको जिम्मेवारी के हो? बाल अधिकार महासन्धिले राज्यलाई दिएका जिम्मेवारीहरू अन्तर्गत बालबालिकाका अधिकारको प्रवर्धन र रक्षा गर्न कानुनी तथा संस्थागत संरचना विकास गर्नु। उहाँले बालबालिकाको अधिकारको रक्षा गर्नको लागि, उजागर गर्नको लागि, उनको अधिकार प्रवर्धन गर्नको लागि कानुनी तथा संस्थागत संरचना विकास गर्नुपर्छ। कुन कुन कानुन बनाउनु पर्ने हुन्छ, त्यो कानुन बनाउनु पर्ने हुन्छ राज्यले, त्यो राज्यको दायित्व हो। कुन कुन संस्था चाहिँ स्थापना गर्नुपर्ने, के के संरचना निर्माण गर्नुपर्ने, सब राज्यको दायित्व अन्तर्गत पर्दछन्, त्यो राज्यको जिम्मेवारी हो। बालबालिकामाथि हुने हिंसा, शोषण र दुरुपयोगबाट संरक्षण गर्नु पनि राज्यको जिम्मेवारी हो। बालबालिकालाई आवश्यक सेवा र सुविधाहरू उपलब्ध गराउनु पर्ने राज्यको जिम्मेवारी हो। बालबालिकालाई के सेवा चाहियो, उनीहरूलाई सुविधा के चाहियो, जस्तो कि शिक्षा सम्बन्धी सुविधा चाहियो, उनीहरूलाई सेवा चाहियो, स्वास्थ्य सम्बन्धी चाहियो, उनीहरूको नाम तथा पहिचानको अधिकार हुनुपर्छ, उनीहरूको चाहिँ जन्मको पहिचान हुनुपर्छ। त्यस्ता सेवा सुविधाहरू उपलब्ध गराउनु राज्यको जिम्मेवारी हो। बालबालिकालाई सुरक्षित वातावरणमा शिक्षा र स्वास्थ्यको पहुँच पुर्याउनु पनि राज्यको जिम्मेवारी हो। सुरक्षित वातावरणमा शिक्षा प्रदान गर्नु, स्वास्थ्य प्रदान गर्नु उनीहरू राज्यकै चाहिँ जिम्मेवारी हो। नेपाल र बाल अधिकार महासन्धि। नेपालले सन् 1990 मा बाल अधिकार महासन्धिलाई अनुमोदन गरेको छ, अघि पनि मैले भनेको थिएँ। बाल बालिका ऐन 2018 यो चाहिँ नेपालले महासन्धिका सिद्धान्तहरूको कार्यान्वयन सुनिश्चित गर्न कानुनी संरचना विकास गरेको छ। जुन चाहिँ राज्यले दायित्व, राज्यको दायित्व अन्तर्गत थियो चाहिँ कानुनी संरचना बनाउने, त्यस अन्तर्गत बालबालिका ऐन 2018 चाहिँ नेपालले बनाइसकेका छन्। बालबालिकाको संरक्षण र शैक्षिक अधिकार सुनिश्चित गर्न नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। नेपालको संविधानले पनि बालबालिकाका अधिकारलाई विशेष स्थान दिएको छ। बाल श्रम, जबरजस्ती विवाह र बालबालिकाको तस्करी विरुद्ध कानुन व्यवस्था गरिएको छ। बाल श्रम विरुद्ध चाहिँ कानुनी व्यवस्था गरिसकिएको छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गरेपछि त्यो रोक लगाउने पनि कानुन बनाइसकेको छ। कसैलाई जबरजस्ती विवाह गर्यो भने त्यसमाथि आमा बाबुमाथि अथवा विवाह गराउने मान्छेमाथि कारवाही गर्ने कानुनी व्यवस्था बनिसकेको छ। तस्करीमा लगाउने विरुद्ध पनि कानुनी व्यवस्था भइसकेको छ। त्यस्ता विभिन्न चाहिँ प्रकारका कानुनीहरू निर्माण भइसकेका छन् नेपालमा पनि। बाल अधिकारको उल्लङ्घन र चुनौतीहरू, बालबालिकाको शोषण, बाल मजदुरी र यौन दुर्व्यवहार यो चुनौतीका रूपमा छन्। जति चाहिँ नारा लगाए पनि, जति कानुनी व्यवस्था भए पनि अहिले पनि बालबालिका चाहिँ शोषणमा छँदैछन्। विभिन्न ठाउँमा चाहिँ घरेलु हिंसामा, अब विभिन्न इँटा भट्टाहरूमा, होटलहरूमा बाल मजदुरी गरेका हुन्छन्, यौन दुर्व्यवहार चाहिँ गरेका हुन्छन्। त्यो चाहिँ एउटा चुनौतीका रूपमा रहेका छन्। गरिबी, अशिक्षा र स्वास्थ्य सेवामा अभावले बाल अधिकार उल्लङ्घन भइरहेका छन्। कोही गरिबी छन् भने त्यो शिक्षाबाट वञ्चित हुन्छन्, स्वास्थ्य सेवाबाट वञ्चित भइरहेका छन्, त्यहाँ पनि बाल अधिकारको उल्लङ्घन भइरहेका छन्। कमजोर कानुनी कार्यान्वयन र गरिबीको कारणले समस्या बढ्दो छ। कानुन जति बढे पनि, कानुन जति बनाए पनि चाहिँ कानुनको चाहिँ प्रयोग चाहिँ कम भइरहेको छ। यसलाई निगरानी गर्ने निकाय चाहिँ मौन भएर बसेका छन्। गरिबीको कारणले गर्दा पनि समस्या बढेका छन्, जसले गर्दा बाल अधिकारको उल्लङ्घन भइरहेका छन्, एउटा चुनौतीको रूपमा रहेका छन्। अब त्यो चुनौतीलाई कसरी समाधान गर्ने? कानुनी कार्यान्वयनको सुदृढीकरण गर्ने, त्यो कानुन बनिसकेको छ भने त्यसलाई लागू गर्ने, अनिवार्य रूपमा लागू गर्ने, कानुन चाहिँ अपराध गर्नेलाई कानुनी रूपमा दण्ड गर्ने, दण्डको व्यवस्था गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, शैक्षिक सुधार र स्वास्थ्य सेवामा पहुँच पुर्याउने, समाजको सबै तहमा बाल अधिकारको सम्मान र सुरक्षामा जोड दिने। बाल अधिकार संरक्षणको लागि नेपालमा के कस्ता प्रयासहरू गरिएका छन्, यस सम्बन्धी हामी केही हेरौँ। बालबालिकाको संरक्षण भनेको तिनीहरूलाई शारीरिक, मानसिक र भावनात्मक हानिबाट जोगाउने कार्य हो। संरक्षण भनेको उहाँले उनीहरूलाई शारीरिक रूपमा हानि हुन सक्छन्, मानसिक रूपमा हानि हुन सक्छन्, भावनात्मक रूपमा हानि हुन सक्छन्, त्यसबाट जोगाउने कार्य भनेको बाल अधिकारको संरक्षण हो। शारीरिक रूपमा भनेको कसैलाई चाहिँ बालबालिकालाई चाहिँ विद्यालयमा कुनै शिक्षकले पिट्न सक्छन्, घरमा चाहिँ बुवा आमाले उनीहरूलाई अनुशासनमा ल्याउने मान्छेले चाहिँ पिट्न सक्छन्, तर त्यसरी बालबालिका जनावर जस्तो पिट्नु त्यो पनि राम्रो होइन। मानसिक चाहिँ प्रेसर दिन सक्छन्, मानसिक यातना दिन सक्छन्, भावनात्मक यातना दिन सक्छन्, त्यसबाट जोगाउने कार्य चाहिँ बाल अधिकार संरक्षण हो। नेपालले बालबालिकाको अधिकारको रक्षा गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कानुन र नीति बनाइसकेको छ। नेपालले बालबालिकाको संरक्षणलाई उच्च प्राथमिकता राखेको छ। नेपालले पनि बालबालिका संरक्षणको लागि उच्च प्राथमिकता राखेको छ। बाल अधिकार र बाल संरक्षणको लागि कानुनी नीति तथा संस्थागत व्यवस्था गर्दै आएको छ। बाल संरक्षण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि र कानुनहरूको पालना गर्दै आएको छ। धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्, राष्ट्रिय सम्झौताहरू छन्, राष्ट्रिय कानुनहरू छन्, त्यसको पालना गर्दै नेपालले पनि आएका छन्। नेपालको संविधानमा बाल अधिकार सम्बन्धी के कस्ता व्यवस्था गरेका छन्? नेपालको संविधान 2072 मा बाल अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरिएको छ। यो एउटा राम्रो पक्ष हो। अनुच्छेद 39 मा बालबालिकाले शिक्षा, स्वास्थ्य, पालन पोषण र सुरक्षाको अधिकार पाउने व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको संविधानमा बालबालिकाप्रति हुने हिंसा र दुर्व्यवहार विरुद्ध राज्यले उचित कानुनी संरचना स्थापना गरेको छ। राष्ट्रिय बाल नीति 2069। राष्ट्रिय बाल नीति 2069 बालबालिकाको समग्र विकासको लागि तयार पारिएको नीति हो। यस नीतिले बालबालिकालाई शिक्षामा पहुँच, स्वास्थ्य, पोषण र सामाजिक सुरक्षा सुनिश्चित गर्न मद्दत पुर्याउँछ। बालबालिकाको दुर्व्यवहार, बाल विवाह र बाल श्रम अन्त्य गर्न व्यापक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। यो राष्ट्रिय बाल नीतिमा बालबालिकामा गरिने दुर्व्यवहारहरू, बाल विवाहहरू, बाल श्रमहरू आदि क्रियाकलापहरू अन्त्य गर्ने कार्यक्रम सञ्चालन गर्ने व्यवस्था यो राष्ट्रिय बाल नीतिमा गरिएको छ। बाल विवाह विरुद्धको अभियान। बाल विवाह विरुद्ध सरकारले बाल विवाह रोकथाम र नियन्त्रण कार्ययोजना 2072 लागू गरिसकेको छ। यस अन्तर्गत समुदायमा जनचेतना फैलाउने र कानुनी कारबाहीलाई सशक्त बनाएको छ। बाल विवाह गरेको प्रमाणित भएमा कानुनी रूपमा सजायको व्यवस्था समेत गरिएको छ। बाल श्रम उन्मूलन अभियान 2025 सम्म बाल श्रम उन्मूलन गर्ने लक्ष्य नेपालले राखेको छ। बाल श्रम ऐन 2056 ले 14 वर्ष मुनिका बालबालिकालाई काममा लगाउन निषेध गरेको छ। जोखिमयुक्त क्षेत्रमा बाल श्रमको प्रयोग रोक्न विभिन्न एनजिओ र आइएनजिओहरू सहकार्य गरिँदैछ र एनजिओ र आइएनजिओहरू एकदम सक्रिय रूपमा चाहिँ लागि परेका छन्। शिक्षा क्षेत्रमा भएका सुधार। शिक्षामा पहुँचका लागि निःशुल्क तथा अनिवार्य शिक्षा लागू गरिएको छ। अहिले चाहिँ नेपालमा निःशुल्क तथा अनिवार्य शिक्षा लागू गरिएको छ। बालबालिकालाई शिक्षामा समाहित गर्न छात्रवृत्ति, पुस्तक वितरण र विद्यालय पोसाक जस्ता कार्यक्रमहरू ल्याइसकेका छन्। त्यसै गरी अहिले समावेशी शिक्षा प्रणाली अन्तर्गत आर्थिक रूपमा विपन्न, अपाङ्ग र सीमान्तकृत बालबालिकालाई प्राथमिकता चाहिँ दिएको छ। त्यसै गरी शिक्षामा सुधारको लागि 1 देखि 3 सम्मको लागि बहुभाषिक शिक्षा नीति पनि अहिले ल्याइसकेको छ। बाल श्रम उन्मूलन अभियान सन् 2025 सम्म बाल श्रम उन्मूलन गर्ने लक्ष्य राखिएको छ। उहाँले अब एक वर्ष जति बाँकी छ, यो समयमा बाल श्रम उन्मूलन हुने लक्ष्य राखेको छ नेपालले। बाल श्रम ऐन 2056 ले 14 वर्ष मुनिका बालबालिकालाई काममा लगाउन निषेध गरेको छ। शिक्षा नीति र कार्यक्रमहरू। नेपाल सरकारले बालबालिकालाई अनिवार्य प्राथमिक शिक्षा दिन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 लागू गरेको छ। यसले गरिब र विपन्न परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गरेको छ। गाउँ गाउँमा विद्यालय निर्माण, बालबालिकाका नामाङ्कन सुधार गरिँदैछ। बाल अधिकार सम्बन्ध आयोग र संस्थाहरू। राष्ट्रिय बाल अधिकार आयोग बाल अधिकारको प्रवर्धन र संरक्षणको लागि स्थापित गरिएको राष्ट्रिय बाल अधिकार आयोग चाहिँ एउटा संस्था हो। यो संस्थाले बालबालिकाको उजुरी सुन्ने, अध्ययन गर्ने र आवश्यक कानुनी कदम चाल्ने काम गर्दछ। साथै बालबालिकाको हितमा नीति सिफारिस पनि पर्दछ। बाल हिंसा रोकथाम कार्यक्रम, सुरक्षित विद्यालय कार्यक्रम, विद्यालयमा हुने शारीरिक दण्ड र हिंसालाई रोक्न सरकारी र गैर सरकारी कार्यक्रमहरू सञ्चालन गरिसकेका छन्। भन्नाले विद्यालयमा पनि केही हिंसा हुने गरेको पहिला थियो, अहिले चाहिँ त्यति छैनन्। अब विद्यार्थीलाई अनुशासनमा ल्याउने नामले विभिन्न किसिमका दण्डहरू, विभिन्न किसिमका हिंसाहरू, अब भावनात्मक किसिमको चोट लाग्ने खालका हिंसाहरू पनि, शारीरिक चोट लाग्ने, भावनात्मक चोट लाग्ने खालका हिंसाहरू दिन्थ्यो। त्यस्ता कार्यक्रमहरू रोक्न विभिन्न सरकारी तवरबाट प्रयास भइरहेका छन्। गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरू लागि परेका छन्। स्थानीय तहमा बाल अधिकारका लागि कार्य समिति गठन गरिसकेका छन्। विभिन्न बाल क्लबहरू गठन भइसकेका छन्। विद्यालयमा पनि बाल क्लबहरू गठन गरिसकेका छन्, जसले चाहिँ बाल अधिकारको संरक्षण सम्बन्धी कार्य गर्छन्। बाल बालिका सुरक्षाका लागि विशेष कार्यक्रमहरूको सञ्चालन गरेका छन्। राष्ट्रिय रणनीति र कार्ययोजना। बाल बालिकाको संरक्षणका लागि सरकारद्वारा विभिन्न रणनीति र कार्ययोजना जस्तै 20 वर्षे बाल संरक्षण योजना निर्माण गरिएको छ। बाल बालिकामाथिको हिंसा, शोषण र दुर्व्यवहारलाई अन्त्य गर्न केन्द्रित नीतिहरू लागू भएका छन्। बालमैत्री न्याय प्रणाली। नेपालमा बालमैत्री न्याय प्रणाली लागू गरिएको छ, जसले बालबालिकासँग सम्बन्धित मुद्दाहरू विशेष न्यायिक प्रक्रियामा चलाउन मद्दत पुर्याउँछ। त्यसै गरी बालमैत्री विद्यालयको पनि अहिले चाहिँ अवधारणा आइसकेको छ, जसअनुसार बालमैत्री विद्यालयको स्थापना गरेका छन्। बालमैत्री वातावरणको चाहिँ स्थापना गरिएका छन्। बालमैत्री अस्पतालका अवधारणा ल्याइसकेका छन्। बाल अधिकार उल्लङ्घन सम्बन्धी मुद्दाहरूलाई छिटो निर्णय गर्न छुट्टै न्यायालयको व्यवस्था गरिएको छ। बालमैत्री प्रहरी एकाइको स्थापना गरी बालबालिकाको न्यायको पहुँच सुनिश्चितता गरिएको छ। त्यसै गरी स्थानीय तहमा पनि बालबालिकाको एउटा एकाइको स्थापना गरिएको छ। स्वास्थ्यको पहुँच, बालबालिकाका लागि निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमहरू सञ्चालन गरिएको छ। पौष्टिक आहार र खोपको अभियानहरू सञ्चालन गरिएका छन्। अन्त्यमा बाल अधिकार महासन्धि 1989 विश्वको सबैभन्दा व्यापक अन्तर्राष्ट्रिय दस्तावेज हो, जसले बालबालिकालाई जीवन, शिक्षा र सुरक्षा पाउन अधिकार सुनिश्चित गरेको छ। यसले बालबालिकाको सर्वाङ्गीण विकासको प्रवर्धन गर्छ र उनीहरूको अधिकारको रक्षा सुनिश्चित गर्दछ। नेपालले बाल संरक्षणका लागि कानुनी संरचना र सामाजिक कार्यक्रमहरू मार्फत महत्त्वपूर्ण प्रगति गरेको छ। तर अझै पनि बालबालिकामाथि हुने शोषण, हिंसा र बाल विवाह जस्ता समस्यालाई पूर्ण रूपमा अन्त्य गर्न थप पहल आवश्यक छ। हवस् त आजलाई यति नै। नमस्कार, धन्यवाद।